प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तोसुकै चुनौती पार गरेर भए पनि संविधान कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ। सोनाम ल्होछारका अवसरमा नेपाल तामाङ घेदुङले टुँडिखेलमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले विभिन्न शक्ति संविधानलाई असफल बनाउन लागि परेको भन्दै चुनौती पार गरेर संविधान कार्यान्वयन गराई छाड्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनले सबै जात जाति वर्ग क्षेत्रको अधिकार सुनिश्चित गर्ने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको कार्यकारी पदमा महिला रहनु र विभिन्न पदमा आदिवासी जनजातिको वर्चस्व हुनु आन्दोलनको उपलब्धि भएको टिप्पणी गर्नुभयो।
अब यसलाई संस्थागत गर्ने र अगाडि बढाउनेतिर मेरो ध्यान छ। तपाईहरुको यो विशाल समारोहमा सरकारको प्रमुखको हैसियतले अहिले उभिएर कुरा गर्दै गर्दा पक्कै पनि अहिले भर्खरै बाबुराम भट्टराईजीले भने जस्तो अप्ठ्याराहरू छन्, सजिलो छैन। थोरै दायाँ रट्किँदा पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। तर नेपालमा एकात्मकताको अन्त्य, सङ्घात्मकताको स्थापना, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा समावेशी समानुपातिक मान्यताको स्थापना, नेपालमा धर्मनिरपेक्षताको स्थापनामा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान सहितको सङ्घर्षको नेतृत्व गर्ने हामी यी सबै चुनौती र दबावको सामना गरिनेछ। नेपाली जनताको हक अधिकार पहिचान र मुक्तिको निम्ति सङ्घर्षलाई अन्तिमसम्म लैजानको निम्ति प्रतिज्ञा गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा जटिलता र चुनौती छैनन् भन्ने कुरा होइन, जटिलता र चुनौती छन्, तर त्यही जटिलता र चुनौती भित्रै अवसर पनि हुन्छ। त्यसकारण मैले सुरुदेखि के भनेको छु भने एकातिर राष्ट्रिय एकता कायम गर्नको निम्ति मधेस, पहाड, हिमाल मिलेर अगाडि जान जरुरी छ। सबै उत्पीडित समुदायको एकता अनिवार्य छ।
त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान अपुरो रहेको भन्दै संशोधन मार्फत पूर्ण गरिनुपर्ने उल्लेख गर्नुभयो। अहिले परिवर्तन चाहने र नचाहने लडाईँ कायमै रहेको उहाँले बताउनुभयो।
छन् त्यसलाई पूर्णता दिएर छिटोभन्दा छिटो यो संविधान कार्यान्वयन गर्ने र राज्यको पुनर्संरचना गर्ने र उत्पीडित जातिहरूको पहिचान र अधिकार सहितका सङ्घीय प्रदेशहरू निर्माण गर्ने र देशलाई समुन्नति र एउटा समृद्धिको दिशामा लिएर जाने, यो बाहेक अर्को विकल्प छैन। र यहाँनिर नेपाली राष्ट्रियतालाई एउटा जातिको मात्रै राष्ट्रियताको रूपमा परिभाषित गर्ने जुन काम भयो, गल्तीको चुरो त्यहीँनिर हो।
कार्यक्रममा तामाङ मौलिकता झल्कने सांस्कृतिक नाच समेत प्रदर्शन गरिएको थियो।